नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा पहिलोचोटि भएको यो विश्व सामाजिक मञ्चको भेला, यसबाट हुने लाभ र यसले विश्वलाई दिने सन्देश के भन्ने सन्दर्भमा आज हामी मुख्य रूपमा जान्ने प्रयास गर्नेछौँ। विश्व सामाजिक मञ्चको यो 16औं संस्करण नेपालमा भइरहेको छ र यसमा विश्वका विभिन्न सम्बन्धित सरोकारवाला क्षेत्रका विज्ञहरूको पनि सहभागिता रहेको र 3 दिनसम्म हुने यो भेलामा 900 सत्रहरू सञ्चालन गरिने र त्यसमा खास गरी यो पछाडि परिएका वर्ग र गरिबीको अन्त्य अनि यो जलवायु परिवर्तनले पारेको असर र यसले निम्त्याउन सक्ने भविष्यमा जोखिमहरू के हुन सक्छन् र यसको निकास र समाधान कसरी खोज्ने भन्ने सन्दर्भमा यसमा घनीभूत रूपमा छलफल भएको देखिन्छ। यसमा विषयगत विज्ञहरूद्वारा प्रस्तुतिकरणहरू दिने र त्यसमा छलफल गर्ने कार्यक्रम देखिन्छ। यो यसरी यस्ता भेलाहरू गरिँदाखेरि खास गरी नेपाल जस्ता देशहरू र आयोजक नेपालले चाहिँ के लाभ लिन सक्छ त, यसले नेपाल सरकारलाई दिने सुझाव या सन्देश चाहिँ के हुन सक्छ, आज हामी खुलेर जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग यो विश्व सामाजिक मञ्चको भेलामा निरन्तर सक्रिय रहनुभएका र विश्व सामुदायिक वनका अभियन्ता समेत रहनुभएका यो तुलसीपुर उपमहानगरपालिकाका पूर्व मेयर समेत रहनुभएका घनश्याम पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो भेलाको उद्देश्य र लाभको बारेमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ चन्द्रजी।
कस्तो रह्यो यो सामाजिक मञ्चको भेला नेपालमा पहिलो पटक आयोजना गरिएको?
अब खास गरेर नेपालमा पहिलो पटक आयोजना गरेको विश्व सामाजिक मञ्चको अहिलेसम्मको कार्यक्रम र सहभागिता हेर्दा अत्यन्तै उत्साहपूर्ण ढङ्गले अघि बढेको छ र नेपालले विश्व समुदायका लागि नेपाल एउटा खुला बहसको निम्ति, छलफलका निम्ति र नेपालमा भइरहेका सामाजिक आन्दोलनलाई विश्व समुदायसम्म पुर्याउने एउटा अवसरको रूपमा पनि रहेको छ भने विश्वभरि चलिरहेका नागरिक, सामाजिक, सामुदायिक आन्दोलनहरूबाट नेपालले पनि त्यो शिक्षा ग्रहण गर्ने, सिक्ने मौकाको रूपमा रहेको हुँदा यो विश्वस्तरमै नागरिकहरूका आवाजहरूलाई कसरी बुलन्द गर्ने, कसरी उठाउने, कस्ता रणनीतिहरूले यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराबाट यो चाहिँ अगाडि बढ्ने भएको हुँदा यो अत्यन्त उल्लासका साथ, अत्यन्त सौहार्द्रता र अत्यन्त चाहिँ नि एउटा लक्ष्य मुताबिक नै यो सञ्चालन भइरहेछ र विश्व सामाजिक मञ्चले एउटा विश्व घोषणापत्र जारी गर्दै यो एउटा अभियानले चाहिँ नि सार्थकता पाउने छ र त्यो रूपमा अघि बढिरहेछ।
हजुर, यो चाहिँ एउटा विश्वका सामाजिक अभियन्ताहरूको खुला मञ्च हो पनि भन्दो रहेछन् होइन यसलाई?
हजुर, हजुर, हजुर,
यसको मलाई सबभन्दा राम्रो लागेको पक्ष चाहिँ यसको नारा देखेँ कि मैले, अर्को विश्व सम्भव छ।
एकदम।
यसले दिन खोजेको र भन्न खोजेको चाहिँ के हो?
यो अनदर वर्ल्ड is possible अथवा अर्को विश्व सम्भव छ भन्नुको खास अर्थ के हो भने संसारभरि नै नागरिकहरू अथवा चाहिँ जनताहरू प्रतिनिधित्वको हिसाबले उनीहरू तीन ठाउँमा चाहिँ नि पुग्ने गर्छन्। एउटा चाहिँ त्यही जनताहरू, नागरिकहरू निर्वाचनका माध्यमबाट वा प्रचलित कानुन बमोजिम चाहिँ राज्य सञ्चालनमा सत्तामा पुग्छन्, जसलाई हामीले सरकार भन्छौँ, जसलाई हामीले राज्य भन्छौँ। राज्य सञ्चालनका संयन्त्र हुन्छन् र त्यो विश्वव्यापी रूपमा शासकीय रूपमा यो सत्ता सञ्चालन संरचना चाहिँ नि धेरै पहिलेदेखि प्रचलनमा आयो र पछिल्लो समयसम्म हिजोसम्म चाहिँ हाम्रो सन्दर्भमा भन्ने हो भने भुरे टाकुरे राजदेखि, मुखियादेखि, राजतन्त्रदेखि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रदेखि अहिलेसम्म आउँदा सरकारहरूको एउटा स्वरूप हो यो। र त्यो सरकारहरूको पनि कस्तो देखिन्छ भने उनीहरूले क्षेत्रीय रूपमा अथवा विषयगत रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा उनीहरूको आफ्नो पनि सङ्गठन छ। जस्तो संयुक्त राष्ट्रसङ्घ सरकारहरूको चाहिँ विश्वस्तरको साझा सङ्गठन हो र त्यसका माध्यमबाट अन्तर्राष्ट्रिय गतिविधिहरू चल्ने गर्छन् भने क्षेत्रीय स्तरमा सार्क छ। त्यस्तै गरेर कतिपय राष्ट्रहरूले चाहिँ नि इकोनोमिक फोरम बनाएछन्, कतिपय राष्ट्रहरूले चाहिँ नि ब्रिक्स बनाएछन्। त्यो सरकारका अथवा राज्यका आफ्ना चाहिँ नि संरचना हुन्। त्यसै गरेर अर्को चाहिँ नागरिकहरूले आफूले काम गर्दै जाँदा उनीहरूले चाहिँ नि पेसा, व्यवसाय, उद्योग, कल कारखाना चलाउँदै गर्दा उनीहरू पनि सङ्गठित भएर उनीहरूको चेम्बर अफ कमर्सका हिसाबले अथवा चाहिँ इन्डस्ट्रिज एसोसिएसनका हिसाबले, एलायन्सका हिसाबले उनीहरूले पनि सङ्गठन निर्माण गर्छन् र त्यो स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा पनि त्यस्ता चाहिँ ट्रेड अर्गनाइजेसनहरू सङ्गठित भएका छन्। तर ती दुईटा चाहिँ मूल प्रभावीकरणमा रहेका एउटा राज्य, एउटा निजी क्षेत्रभन्दा पर रहेको सीमान्तकृत समुदाय जो नागरिक हुन्, जसका चाहिँ संसारभरिकै धेरै समस्याहरू भोगिरहनु भएको परिरहेको छ, त्यो समुदाय चाहिँ कहीँ न कहीँ यो दुईटा एकातिर चाहिँ नि एउटा चाहिँ नि औद्योगिक प्रतिष्ठानहरूको सङ्गठनको विस्तारबाट, एकातिर चाहिँ राज्यले संरचना गरेका चाहिँ सुरक्षा निकाय होला अथवा संयुक्त राष्ट्रसङ्घ होला अथवा क्षेत्रीय सङ्गठनहरू होलान्, ती दुईटै सङ्गठन आफ्नो ठाउँमा मूल प्रवाहीकरण भइरहेको सन्दर्भमा अर्को विकल्पका रूपमा चाहिँ सामाजिक आन्दोलनहरू छन्। विश्वव्यापी रूपमा त्यस्ता थुप्रै आन्दोलनहरू अहिले चलिरहेका छन्, युरोपमा, अमेरिकामा, ल्याटिन अमेरिकामा, अफ्रिकामा, नेपालमा, जसले गर्दाखेरि एउटा विकल्पका रूपमा त्यो अभियान चलिरहेछ, जो सामुदायिक तहमा सङ्गठित छ, गैर सरकारी संस्थाको रूपमा सङ्गठित छ, अथवा चाहिँ नि के भन्दाखेरि त्यसले एउटा विभिन्न आदिवासी जनजाति स्थानीय समुदायको त्यसले प्रतिनिधित्व गरिरहेको छ र त्यो आन्दोलन पनि एउटा सशक्त रूपमा आएको छ। र यो विश्व सामाजिक मञ्च भनेको ती आन्दोलनहरूको विश्वव्यापी एउटा मञ्च हो जसले एनदर वर्ल्ड is possible छ अथवा अर्को संसार चाहिँ नि सम्भव छ भनेर ती आन्दोलनका मुद्दाहरूलाई चाहिँ नि मा सरकार र निजी क्षेत्रलाई प्रभावित गरेर वैकल्पिक चाहिँ शासन व्यवस्था, वैकल्पिक अर्थतन्त्रको व्यवस्था, जहाँ यसलाई अर्को भाषामा भन्यो भने नेपालको संविधानले अघि सारेको समाजवादी अर्थव्यवस्थामा समाजवादी अर्थ राजनीतिक व्यवस्थाका रूपमा यसलाई अघि बढाउनु पर्छ, ताकि सीमान्तकृत समुदायहरू, महिलाहरू, दलितहरू, जनजातिहरूको मानवाधिकार र सामाजिक न्यायको मुद्दा चाहिँ सुनिन्छ र त्यो सम्भव छ। यो कुनै कोरा कल्पनामा गरेको संसार होइन कि ती नागरिकहरूले न्याय पाउन सम्भव छ र त्यो सम्भव गर्नका निम्ति शान्तिपूर्ण तर सामाजिक आन्दोलनको चाहिँ नि विश्वव्यापी चाहिँ नि अभियान, सङ्गठन, मञ्चका रूपमा चाहिँ नि हामीले ल्याएर यो सम्भव छ, यो अर्को संसार हो है। यो अहिले धेरै चर्चा चाहिँ कि निजी क्षेत्रको अथवा राज्यको मात्रै हुन्छ र यो संसारमा राज्य र निजी क्षेत्र मात्र होइन, नागरिक सङ्गठन पनि हो र यो नागरिक सङ्गठनका माध्यमबाट वैकल्पिक अर्थ राजनीतिक शासन व्यवस्था र जुन चाहिँ सामाजिक न्यायका हिसाबले, वातावरणीय न्यायका हिसाबले, जलवायु न्यायका हिसाबले चाहिँ नि त्यो स्थापित गर्न सकिन्छ। र त्यसैले हामी सङ्घर्षका माध्यमबाट, आवाजहीनहरूको आवाजका माध्यमबाट विश्व अर्थ राजनीतिक व्यवस्थामा चाहिँ नि सामाजिक न्यायसहितको व्यवस्था सम्भव छ। त्यस कारणले हामीले यो अभियान चलाउनुपर्छ भनेर हामी सन् 2001 ब्राजिलबाट सुरु भएको यो आन्दोलन, यो अभियान आज नेपालमा अहिले जो चलिरहेछ, यसले चाहिँ नि एउटा अर्को विश्व सम्भव छ है। अब गरिबहरू गरिब भइरहने होइन, गरिबीबाट मुक्ति पनि सम्भव छ। महिलाहरू दबावमा अन्यायमा पर्ने होइन, उहाँहरूको मुक्ति सम्भव छ। र अहिले जुन विश्वव्यापी रूपमा चाहिँ जलवायु परिवर्तनले पारेका असर र प्रभावहरूबाट पनि विश्वलाई मुक्त गर्न सकिन्छ। त्यो मुक्ति नै अर्को संसार सम्भव छ भन्ने कुरा नै यसको चाहिँ मूल सन्देश हो।
ए, यहाँले चाहिँ बुझिने गरी भन्नुभयो, अर्को विश्व सम्भव छ भन्ने सन्दर्भमा चाहिँ गरिबीको मुक्तिको खोजीमा अर्को चाहिँ समानताको संसार चाहिँ खोजेको होइन।
हजुर। हजुर। समानता हो, हो।
अब फेरि तपाईँहरूले अहिले बुझ्दाखेरि त यो आकर्षक लाग्यो क्या, यो सरकारले चाहिँ बजेट ल्याउँदाखेरि आकर्षक नारा दिने भन्दा पनि यो अर्को विश्व सम्भव छ भन्ने यो विश्व सामाजिक मञ्चको यो नारा चाहिँ अझ आकर्षक लाग्यो होइन।
हजुर। हजुर। हजुर।
यसले नेपाल जस्तो विकासोन्मुख देशहरूलाई यसले के टेवा दिन्छ, विकासको लागि थप सहयोग गर्छ कि नेपाल जस्तो देशको राजनीतिलाई चाहिँ यसले अलिकति गिजोल्ने काम गर्छ यस्तो अभियानहरूले?
होइन, यसले होइन, यसले गिचोल्दैन, यसले विश्वव्यापी रूपमा चलेको अभियान। अब नेपालको सन्दर्भमा भन्यो भने त हामी गौतम बुद्धको जन्मस्थल नेपाल, हामी नेपालको चाहिँ नि हिमाली चाहिँ नि श्रृङ्खलाहरू चाहिँ नि थुप्रै ऋषिमुनिहरूले अथवा चाहिँ नि पूर्वीय दर्शनले पनि यो चाहिँ यो भूमि हाम्रो आफैमा एउटा चाहिँ नि महत्त्वपूर्ण राख्ने ठाउँ हो, जहाँ चाहिँ संसारभरि नै अरू सिद्धान्तहरू, अरू विचारहरू उदय नभइरहेको बेला नेपाल यस्तो भूमि हो जहाँबाट विश्व समुदायको लागि त्यो ज्ञानको सञ्चार भएको ठाउँ हो यो, जसले चाहिँ सबैजनाको सुख, सबैको समृद्धि, सबैको समानता, सबैले चाहिँ नि के भन्दाखेरि न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ हजारौँ वर्ष पहिलेदेखि त्यो उठ्यो र अभ्यासमा छ र अहिले पनि त्यो कहीँ न कहीँ समुदाय तहमा छ। तर विश्वमा जुन आधुनिक राज्यको उत्पत्तिका नाममा, जुन चाहिँ विकास र समृद्धिका नाममा औद्योगिक क्रान्तिको विकास सँगसँगै के गरियो भने एकातिर चाहिँ नि जनतालाई नियन्त्रण गर्नका लागि संविधान बनाइयो। तर संविधानवादको सिद्धान्त के हो भने जनतालाई नियन्त्रण होइन, सरकारलाई नियन्त्रण गर्न संविधान भन्छ, होइन? संविधानवादको सिद्धान्त भनेको जनतालाई सार्वभौम हुन्, त्यो सार्वभौम जनतालाई नियन्त्रण गर्ने कुरा सरकारले चाहिँ नि नियन्त्रणमुखी गयो भने त्यो गैर संवैधानिक हुन्छ, गैर न्यायिक हुन्छ। तर सरकारलाई त्यो संविधानले बाँध्ने हो। तर हामी कहाँको बुझाइ कस्तो छ भने सङ्घीय लोकतन्त्र, गणतन्त्र र नयाँ संविधान आइसक्दा पनि यो संविधान भनेको त सर्वसाधारणलाई कस्ने हो अथवा सानालाई ऐन ठुलालाई चैन भन्ने टाइपले देखिन्छ।
सरकारलाई चाहिँ
त्यसैले नेपालमा विश्व सामाजिक मञ्चको यो अभियान चलिरहँदा नेपाल सरकार र नेपालका राजनीतिक दलहरू र नेपालको चाहिँ कर्पोरेट सेक्टरले, व्यावसायिक सेक्टरले बुझ्ने र ग्रहण गर्ने कुरा के हो भने होइन, सरकारले मात्रै संसार चल्दो रहन्छ र व्यवसायले मात्रै सरकार चल्दो रहन्छ। सरकार र व्यवसायले नागरिकको न्याय गरेनन् भने एक दिन यसको पतन त्यहीँबाट सिर्जना हुन्छ। त्यसैले यसको दिगोपनका लागि, सरकारको लोकप्रियताका लागि, अहिलेको शासन व्यवस्थाको सुदृढीकरणका लागि चाहिने कुरा के हो भने सामाजिक न्याय नै हो। त्यो सामाजिक न्याय भनेको के हो भने अहिलेसम्म शासन व्यवस्था र बजारले नदेखेको, त्यसको थिचोमिचोमा परेको चाहिँ नि क्षेत्र, त्यो क्षेत्र भनेको चाहिँ आदिवासी, जनजाति, दलित, महिला, सीमान्तकृत समुदाय, अपाङ्गता भएको समुदाय, एलजिबिक्युटी भनेर चाहिँ नि अहिले चाहिँ नि अर्को समुदाय छ, तेस्रो लिङ्गी र अरू समुदायहरू छ। त्यो सम्पूर्ण समुदायको कुरा चाहिँ नि सुन्नुपर्छ है। यो सुनिएन भने मात्रै विश्वव्यापी रूपमा वारहरू चल्न सक्छ, अझ चाहिँ नि के भन्दाखेरि आन्दोलन हुन सक्छ भन्ने कुरा चाहिँ नि नेपाल सरकारले बुझ्ने हो र नेपाल सरकारले नेपालको संविधान कार्यान्वयनमा संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माणको कुरा वास्तवमा विश्व सामाजिक मञ्चले उठाएको मुद्दासँग सम्बन्धित छ, त्यसलाई व्यवहारिक कार्यान्वयनमा लाने हो। त्यसले गर्दाखेरि सरकार, राजनीतिक दल, सामाजिक आन्दोलन, हामी सम्पूर्णले मनन गर्ने के हो भने हामी कसका लागि हो भने नागरिकका लागि हो, समुदायका लागि हो, जनताको लागि हो, समग्र यो पृथ्वी भूमण्डलका लागि हो भने अब हामीले गरिरहेका कार्यप्रणालीहरूले यो कुरा गरेका छन् कि छैनन् भन्ने कुराको समीक्षा गर्ने र परिमार्जन गर्ने हो। आन्दोलन गरिसकेपछि, जुलुस गरिसकेपछि, बन्दुक पड्काइसकेपछि, हतियार उठाइसकेपछि सम्बोधन गर्ने कुरा भनेको त्यो चाहिँ नि राम्रो होइन। त्यो चाहिँ यस्तो सामाजिक मञ्चमा उठेको जुन आवाज छ त्यो आवाजले चाहिँ नि त्यसलाई सम्बोधन गर्नु पर्यो। उदाहरणको लागि मैले भने नेपालमा केही दिन अगाडि नेपालको जीवनस्तर सम्बन्धीको सूचाङ्कको प्रतिवेदन सार्वजनिक भयो, जसले के भन्यो भने नेपालमा 20% मान्छेहरू अहिले पनि गरिबीको रेखामुनि छन्। त्यो 20% मान्छे एकातिर गरिबीको रेखामुनि छन्, अर्कोतिर विश्वव्यापी रूपमा भएका विभिन्न अध्ययनहरूले के देखायो भने विश्वको कुल सम्पत्ति विश्वका 1% मान्छेका हातमा छ र चाहिँ नि 99% सम्पत्ति 1%का मान्छेहरूको चाहिँ मुट्ठीभित्र छ। 99% मान्छेसँग 1% मात्रै विश्वको सम्पत्ति छ। त्यो बौद्धिक सम्पत्ति होला, प्रविधि होला, प्राकृतिक स्रोतका अरू कुरा होलान्। त्यस्तै नेपालमा पनि के छ भने झन्डै झन्डै 10 देखि 20% सम्म व्यक्तिहरूसँग नेपालको 80% भन्दा बढी पुँजी साधन स्रोत उहाँहरूको नियन्त्रणमा छ। 80% मान्छेसँग केवल 20% मात्रै त्यस्तो पुँजी सम्पत्ति छ भने यो त सरासर अन्याय भयो।
यो प्रकृति सबैका लागि हो भने त्यो प्रकृति सबैका लागि भन्ने नाममा चाहिँ नि नेपालका खोला, नेपालको वन, नेपालको चाहिँ नि भूमि कसकामा गइरहेछ भन्दा त्यही एउटा चाहिँ नि सीमित वर्ग घरानाभित्र जाने कुरालाई चाहिँ नि अहिले अघि बढाउन लागि छ। जसलाई हाम्रो सन्दर्भमा के भनेको छ भने निजीकरणका नाममा राज्यका सम्पत्तिहरू निजीमा जाने कुरा छ। त्यसलाई हामीले कम्तीमा प्राकृतिक स्रोतहरू समुदायको स्वामित्वमा, समुदायको व्यवस्थापनमा उनीहरूले चाहिँ हक लाग्ने गरिकन लाग्नुपर्छ। जुन कुरो नेपालको संविधानको राज्यको निर्देशक सिद्धान्तमा स्पष्ट रूपमा भनेको छ, प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अग्राधिकार हुने भनेको छ। तर संविधानमा हामीले लेख्यौँ, तर व्यवहारमा त्यो अहिले पनि प्रयोग भएको छैन। र आजका मितिमा चाहिँ हिजो कस्तो भयो भने चितवन राष्ट्रिय निकुञ्ज स्थापना गर्दा त्यहाँका माझीहरू, त्यहाँका थारूहरू, त्यहाँका आदिवासी जनताबाट चाहिँ त्यो जग्गा अधिग्रहण गरेर ल्याइयो, उनीहरूको बसेको ठाउँलाई चाहिँ अन्त सार्न लगाइयो अथवा उनीहरूलाई बलपूर्वक हटाइयो। उनीहरू न्युरो टिप्न जाँदाखेरि पनि उनीहरूमाथि अपमानजनक व्यवहार भयो। तर आज सरकारले त्यही राष्ट्रिय निकुञ्जभित्र चाहिँ नि होटल खोल्नका लागि पर्यटनका नाममा अथवा चाहिँ अरू नाममा चाहिँ अब राष्ट्रिय निकुञ्ज पनि निजी क्षेत्रलाई दिने भनेर चाहिँ नि अहिले कार्यविधि संशोधन गरिरहेछ। यसले के देखाउँछ भने राज्यले समुदाय देखेन। हिजो ती थारूहरूबाट, ती माझीहरूबाट, ती आदिवासीबाट खोसेर ल्याएको चाहिँ जुन राष्ट्रिय निकुञ्जको जङ्गल हो, दिनुपर्छ भने त त्यसको पहिलो हकदार भनेका उनीहरू हुन् नि। उनीहरूले होटल चलाउन सक्छन्, व्यवसाय गर्न पनि सक्छन्। तर आज हिजो जनताबाट खोसेर ल्याएर राज्यले आफ्नो बनायो। आज राज्यले बनाइसकेको क्षेत्रलाई फेरि चाहिँ पर्यटन विकासका नाममा कसलाई दिन खोज्दैछ भने ठुला होटल सञ्चालकहरू, घरानाहरूलाई दिएर चाहिँ नि ती आदिवासी जनजातिमाथि अन्याय गर्दैछ। यो अन्याय हो। त्यसकारण यसको विश्व सामाजिक मञ्च र सामाजिक आन्दोलन, सामुदायिक आन्दोलनको हाम्रो प्रमुख सरोकारको विषय के हो भने अब सरकारले तेस्रो विकल्प भनेको अब निजी क्षेत्र त आफैमा सशक्त छ, उसले त चाहिँ नि जग्गा किन्न पनि सक्छ, अरू पनि गर्न सक्छ। अहिले यही काठमाडौँ वरिपरिको जङ्गल सामुदायिक वनभोक्ता समूहबाट संरक्षण भएको छ, बीसौँ वर्ष त्यहाँ चाहिँ योगदान भएको छ। अब सरकारले के भन्दैछ भने अब पर्यटन टुरिज्म विकासका लागि अथवा पर्यटनका लागि अथवा केबुल कारका लागि चाहिँ नि 50 हेक्टरसम्म जग्गा चाहिँ नि 30 वर्षसम्म लिजमा दिन सकिने, 100 वर्षसम्म लिजमा दिन सकिने भनिसकेपछि अब हिजो जनताले नाङ्गो डाँडा हुर्का जोगाएर आज हरियो बनाइदिने, आज कोही मान्छे चाहिँ नि 50 वर्षलाई लिजमा ल्याएर चाहिँ नि मोजमस्ती गर्ने अवस्था आयो भने त त्यो त अन्यायपूर्ण हो। बरु हामीले के भन्यो भने त्यो जग्गा समुदायले पाएको छ भने अब समुदायले नै त्यहाँभित्र पर्यटनको विकास, त्यहाँको वनको दिगो व्यवस्थापन, त्यहाँको पानीको व्यवस्थापन, त्यहाँ होमस्टे प्रवर्धन गर्नु पर्यो र अर्थतन्त्रलाई टेवा पुर्याउनु पर्यो। त्यसैले अहिले संसारले देखेको चाहिँ नि एउटा चाहिँ नि पुरानो मोडल भनेको के हो भने कि राज्यले गर्ने हो कि निजी क्षेत्रले गर्ने हो, बजारले गर्ने हो भन्ने जुन एउटा सिद्धान्त छ, यो सिद्धान्तकै कारणले आज संसारभरि यो सङ्कट आइपरेको छ। अब हामीले चाहिने राज्यले र बजारले मात्र होइन, अब नागरिक समुदायले, आदिवासी जनजाति, स्थानीय समुदाय, सामुदायिक वनभोक्ता समूह, सिँचाइ उपभोक्ता समूह, खानेपानी उपभोक्ता समूह, जसले तल काम गरिरहेछन्, यस्तो समूहहरू संसारभरि नै चाहिँ नि सङ्गठित छन्। र अहिले चाहिँ नि आइपिसिसी जुन चाहिँ क्लाइमेट चेन्जको विषयमा विश्वव्यापी धारणा, दृष्टिकोण अध्ययन गर्ने जस्ता चाहिँ प्रतिवेदनहरूले के भन्यो भने विश्वमा जैव विविधताको संरक्षण गर्ने, जलवायु परिवर्तनको असर र प्रभावलाई न्यूनीकरण गर्ने काम चाहिँ त वास्तवमा आदिवासी र स्थानीय समुदायले गरेका छन्। आज कम्पनीहरूको काम त ध्यान कहाँ हुन्छ भने जे गरेर पनि नाफा कमाउने त्यहाँ। अब बढी नाफामा केन्द्रित हुँदा के भयो भने प्राकृतिक स्रोतको चाहिँ अत्याधिक मात्रामा दोहन भयो, जसले कार्बन डाइअक्साइड जस्ता मिथेन ग्रिन हाउस ग्यासहरू चाहिँ इमिसन भएर आज विश्व चाहिँ जलवायु परिवर्तनको यो सङ्कटको घडीमा हामी पुग्यौँ। तर त्यसको नाफा कसले पाएको छ भने 1% मात्रै विश्वभरिको चाहिँ जनसङ्ख्याले प्रत्यक्ष रूपमा खरबौँको सम्पत्ति चाहिँ आर्जन गरे। तर त्यो चाहिँ हानि कसलाई पुग्यो भने अहिले चाहिँ गाउँमा बस्ने सीमान्तकृत समुदाय, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, होइन, दलितहरू, महिलाहरूलाई परिरहेछ। जसको कारणले अब यो संसारलाई न्यायपूर्ण बनाउने हो भने त्यो समुदायको मानवाधिकारको विषय, सामाजिक न्यायको विषय सम्बोधन गर्नुपर्छ र त्यो सम्बोधन अब विश्वव्यापी रूपमा विश्वका सरकारहरूले, विश्वका निजी कर्पोरेट सेक्टरले गर्नुपर्छ भने सँगसँगै विश्वको सामाजिक आन्दोलन पनि एक ठाउँमा आउनुपर्छ है।
भनेर।
एउटा आवाज बलियो नबनाएर यो कुरा सुनिँदैन, त्यसकारण यो रूपमा लाग्नुपर्छ भन्ने भावनाले यसलाई मैले नेपालको सरकार, नेपालको सरकारवालाले सिक्ने कुरा के हो भने शान्तिपूर्ण रूपमा उठेका आवाजहरूलाई समयमै सम्बोधन गर्यो भने त्यो चाहिँ बढी दिगो हुन्छ भन्ने कुरा चाहिँ लिनु
हजुर, समयमै सुन्यो भने हतियार उठ्ने अवस्था आउँदैन भन्ने होला होइन, त्यसलाई अर्को राजनीतिक रूपमा दिँदा अहिले यहाँले एकदमै लामै व्याख्या गरेर नै बुझाउनु भयो होइन, यो विश्व सामाजिक मञ्चको उद्देश्य के हो, कुन वर्गमाथि लक्षित भएर छलफल गर्छ भनेर होइन।
आउँदैन। हजुर हजुर
अहिले तपाईँको भनाइअनुसार चाहिँ 1% एउटा संसार छ, 79% अर्को संसार रहेछ।
छ अर्को संसार
1%ले चाहिँ सबै यो विश्वको या नेपालको सन्दर्भमा भन्यो भने प्राकृतिक स्रोतहरू चाहिँ 1%ले कब्जा गरे जस्तो देखियो होइन, सम्पत्तिमाथि होइन, पुँजीमाथि।
बिच सम्पत्ति, पुँजी पुँजी
अब हामी 79%को लागि चाहिँ छलफल गरिरहेका छौँ होइन। अब यो विश्व सामाजिक मञ्चको 16औं भेला चाहिँ नेपालले पहिलो पटक गर्यो होइन, पहिलो चाहिँ ब्राजिलले गर्यो भन्नुभयो होइन, ब्राजिलबाट सुरु भएको थियो।
हजुर हजुर
अब यो भेलामा चाहिँ नेपालमा भएको भेलामा चाहिँ कति देशका प्रतिनिधिहरू हुन्छन् कि नेपालकै यही आदिवासी सीमान्तकृतहरू या सर्वपक्षीय
हजुर होइन, होइन, झन्डै 100 देशको चाहिँ नि सहभागी छ, दसौँ हजारभन्दा बढीको सहभागिता छ। यसमा संसारका चाहिँ नि सबै सातै महादेशबाट पनि सहभागिता छ र नेपालमा हुने भएको हुनाले स्वाभाविक रूपले नेपालीको सङ्ख्या त धेरै भयो, तर विदेशीहरूको सङ्ख्या पनि दसौँ हजारभन्दा प्लस नै सहभागिता छ र हजारभन्दा बढी चाहिँ नि करिब करिब चाहिँ नि इभेन्टहरू पनि त्यहाँ भइरहेछन्।
बढी हुन्छ सहभागी
दलितका विषयमा, जनजातिका विषयमा, समुदायको विषयमा, जलवायु न्यायका विषयमा र आज संसारभरि अझ ब्याङ्क्रप्टको कुराहरू आज चाहिँ नि कस्तो भइदियो भने धनी देशले गरिब देशलाई ऋण दिने, ऋणको पासोमा राखेर त्यहाँको प्राकृतिक स्रोत र त्यहाँको सत्ता सञ्चालन गर्ने र समग्र रूपमा चाहिँ लोकतन्त्रलाई कमजोर बनाउने पनि अहिले खेलहरू भइरहेछन्।
भइरहेछ।
ती सबै विषयमा चाहिँ नि यसले चाहिँ एउटा प्राज्ञिक रूपमा वैकल्पिक चाहिँ नि समाधान सहितको बाटोमा चाहिँ नि बहस संवाद भएको छ र यसले चाहिँ विश्वव्यापी रूपमा यो सन्देश चाहिँ प्रवाह गरिरहेछ।
हजुर, यहाँले भन्दै हुन्छ 100भन्दा बढी देशका 1000भन्दा बढी प्रतिनिधिहरू, 10,000भन्दा बढी, ओहो धेरै रहेछ नि त।
हजुर, 10,000भन्दा बढी विदेशीहरूमा। हजुर हजुर
यति ठुलो सम्मेलन छ, सरकारले नै हामी यो लगानी सम्मेलन गर्छौँ भनिरहेको छ अवस्था छ होइन।
हजुर हजुर हजुर
त्यो सरकारले आयोजना गरेको लगानी सम्मेलनमा पनि 100 देशका 10,000 मान्छेको त सहभागी हुँदैन होइन।
हजुर आउँदैन, हुँदैन।
यो विश्व सामाजिक मञ्चको यो भेलामा चाहिँ 100 देशका 10,000भन्दा बढी रहेछन् होइन।
हजुर,
यसको लगानी यो कसले गरिदिन्छ यसको चाहिँ?
होइन, यसमा स्वतःस्फूर्त रूपमा लगानी छ, यसमा कुनै सरकारको अरूको लगानी पनि होइन। कतिपय अब तपाईँले सुन्नुभयो कि भएन, भारतबाट आउने साथीहरू ट्रेनमा आउनुभयो, कतिपय चाहिँ नि बोर्डरदेखि पैदल यात्रा गरेर यहाँसम्म आउनु भएको छ, कतिपय ठाउँमा त्यहाँको आन्दोलनहरूले आफैले पैसा उठाएर उहाँहरू आफ्नो यात्रामा यहाँ आउनु भएको छ। यो चाहिँ के हो भने यो चाहिँ सेल्फ फन्डेड होइन, आफैले आफैलाई चाहिँ नि अथवा आफ्नो प्रतिनिधिलाई पठाउँदाखेरि उहाँहरूले आफ्नो देशबाट स्रोतहरूको जम्मा गरेर उहाँहरूले पठाउनु भएको छ र केही केही अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले यो आन्दोलन, यो अभियानमा सहकार्य गर्नका लागि केही छुटहरूको उहाँहरूले व्यवस्था चाहिँ गर्नुभएको छ।
ए ए भनेपछि सेल्फ रहेछ होइन यसको।
त्यो चाहिँ सेल्फ छ र हजुर
अब यसको चाहिँ सहभागिताको हिसाबले कुरा गर्दा छ नि, यो अमेरिका, बेलायत, जापान जस्ता, फ्रान्स जस्ता देशहरू, जर्मन जस्ता देशहरूको पनि हुन्छ कि यो अलि नेपाल जस्तै देशहरूका मात्रै?
हजुर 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 उहाँहरूकै छ होइन, अब विकसित देशहरूको पनि हुनुहुन्छ, जापानदेखि लिएर युरोप, अमेरिका र सबै देशको साथी, अफ्रिकाको पनि साथीहरू हुनुहुन्छ।
अफ्रिका होइन?
र हामीलाई कहिलेकाहीँ लाग्छ, हिजो म एउटा यो दलित समुदायको न्यायका विषयमा म एउटा छलफलमा थिएँ। हामीलाई लाग्छ कि यो जातीय प्रणाली हामी कहाँ मात्रै हो कि भारतमा मात्रै हो कि हिन्दू राज्यहरूमा हिन्दूहरूका बिचमा मात्रै हो कि भन्ने लाग्थ्यो। त्यस्तो छैन। आज कहीँ न कहीँ दमन जातका हिसाबले, रङ्गका हिसाबले, लिङ्गका हिसाबले विश्वभरि नै दमन र चाहिँ नि अपहेलनाको अवस्था छ। त्यो अमेरिकामा पनि छ, त्यो क्यानाडामा पनि छ, त्यो युरोपमा पनि छ, त्यो अफ्रिकामा पनि छ, त्यो चाहिँ एसियामा पनि छ। त्यसको मात्रा घटबढको अवस्था चाहिँ छ। र आज हेर्नुहुन्छ भने नेपाली जनसङ्ख्याभन्दा धेरै त अमेरिकामा भिख मागेर खानेहरूको सङ्ख्या छ। नेपालको जनसङ्ख्याभन्दा धेरै जनसङ्ख्या चाहिँ भारतमा चाहिँ भिख मागेर खाने अवस्था छ भने आज चाहिँ संसारभरि नै कस्तो छ भने जुन खालको चाहिँ अहिले मूल प्रवाहीकरण भएको अर्थ राजनीतिक व्यवस्थाको जुन बनौट बन्यो, त्यो अर्थ राजनीतिक व्यवस्थाको बनौटले के बनाइदियो भने जोसँग पैसा छ, जोसँग शक्ति छ त्यो मात्रै चाहिँ नि बाँच्ने, जोसँग पैसा र शक्ति छैन भने त्यो सडकमा पुग्नुपर्ने अवस्था जुन भयो, जसले सामाजिक मूल्य मान्यताका हिसाबले जसले बढीभन्दा बढी चाहिँ नि हिजो त्यसले चाहिँ नि भूमिका निभाउनु पर्ने वर्ग चाहिँ आज चाहिँ अपेलानामा परेको छ। तपाईँ भारत अमेरिकामै हेर्नुभयो भने अमेरिका त चाहिँ अप्रवासीहरूले बनाएको देश न हो नि, युरोपबाट पछि अफ्रिकाबाट देशका विभिन्न विश्वका भागबाट गएर बनियो। तर त्यहाँ पहिलेदेखि बसोबास गरिरहेको रेड इन्डियनको अवस्था अहिले पनि हेर्ने हो भने त्यहाँका खास आदिवासीको अवस्था अहिले पनि कहाली लाग्दो छ। र अस्ट्रेलियामा म केही महिना अगाडि गएको थिएँ, अस्ट्रेलियामा गएर हेर्दाखेरि पनि जो त्यहाँका प्रोपर चाहिँ नि त्यहाँका बासिन्दाहरू उनीहरू अहिले पनि विकास, समृद्धि र अर्थतन्त्रबाट सीमान्तकृत छन् र बाहिरबाट गएर बसोबास गर्नेहरूको चाहिँ नि त्यहाँ बाहुल्यता देखिन्छ। त्यसैले अहिलेको जुन इलाइट गभर्नेन्स सिस्टम, टाठा बाठाहरू, पुँजी हुने, धन हुने, सम्पत्ति हुनेहरूले मात्रै चाहिँ नि साधन स्रोतको चाहिँ नि कब्जा गर्दाखेरि विश्वभरि नै एउटा अन्याय भइरहेछ है। यो अन्यायले कतै ठुलो एउटा विद्रोह चाहिँ नि को भ्रूण जमाउँदैछ। त्यसैले हिजो भोलि अर्को चाहिँ नि सशस्त्र विद्रोह, अर्को सङ्घर्ष, अर्को वारको होइन, हामीले समयमै यसलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्नुपर्छ है। यो मुद्दालाई चाहिँ नि के भन्दा कमाउँदाखेरि त हिजो अरबौँ कमाएकाहरू पनि त मर्नु परेको छ, सम्पत्ति गुमाउनु परेको छ, होइन?
हजुर, अब यसमा छ नि, यहाँले अहिले अमेरिकाको रेड इन्डियनको अल्पमतमा परेका भनेको त्यो विषयमा पनि अमेरिकामा जो त्यहाँको आदिवासी रेड इन्डियनहरू चाहिँ अल्पमतमा र अहिले दबेको अवस्था छ भनेको छ नि, यो नेपालमा भएको विश्व सामाजिक मञ्चमा त्यो विषयमा पनि छलफल हुन्छ र अथवा अहिले इजरायल र प्यालेस्टाइनको भइरहेछ, प्यालेस्टाइनको युद्धको बारेमा पनि छलफल हुन्छ?
हजुर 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 त्यो छ, भएको छ, भएको छ संसारमा। इजरायल र प्यालेस्टाइनको पनि भएको छ, भएको छ, भएको छ एकदम। अहिले चाहिँ नि के भन्छ, प्यालेस्टाइनियनहरू र इजरायलीहरूले ती फरक फरक राष्ट्र हुन्। तिनीहरूले मागेको कुरा कोही पनि नागरिक कसरी शासित हुनुपर्छ भने त्यहाँको भूगोलमा बस्ने नागरिकहरूको निर्णय गर्ने अधिकार हो, न कि नै कसैले बाहिरबाट लादिदिएर अथवा अर्कोले लादिदिएर गाभिदिएर चल्ने कुरा होइन।
ए
यो चाहिँ के हो भने जुन हामीले सेल्फ डिटर्मिनेसन भन्छौँ नि, आत्मनिर्णयको अधिकार भन्ने कुरा आज संसारभरि प्रयोग गर्न पाउनुपर्छ। त्यो उनीहरूको कुरा हो, त्यसलाई राज्यले कसरी उठाउँछन् उनको कुरा हो, सरकारको कुरा हो। तर अहिले नागरिकका हिसाबले म बसाइसराई गर्न पर्नेमा मानव अधिकारको एउटा आधारभूत पक्ष त उसले प्रयोग गर्न पाउनु पर्यो नि त।
हजुर
आज चाहिँ नि इजरायल र प्यालेस्टाइनमा जनस्तरमा जे क्षति भएको छ त्यो दुःखद कुरा हो, होइन? र त्यहाँ त्यो विषयमा पनि छलफल भएको छ र विश्वभरिबाट चाहिँ नि हात हतियारका परिचालन गर्ने, घातक हतियार चाहिँ लगाएर जो युद्धमा, जो सङ्घर्षमा संलग्नै नभएका सर्वसाधारण मान्छेहरू, बालबालिकाहरू, चाहिँ नि ज्येष्ठ नागरिकहरू अथवा अस्वस्थहरूमालाई चाहिँ नि घात गर्ने काम भएको छ, यो राम्रो होइन। यसलाई चाहिँ नि समयमै चाहिँ समाधान गर्नुपर्छ भन्ने बहस पनि चलिरहेछ।
हजुर, विश्राम लिने बेला भएको छ, छोटो विश्राम लिन्छु।
हस् हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी नेपालमा भइरहेको विश्व सामाजिक मञ्चको 16औं संस्करणको यो भेलाको सन्दर्भमा हामी जान्ने प्रयास गरिरहेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालमा भइरहेको विश्व सामाजिक मञ्चको 16औं संस्करणको भेला सन्दर्भमा हामी जान्ने प्रयास गरेका छौँ। 100 भन्दा बढी देशका 10,000 भन्दा बढी सहभागी भएको यो भेलाले विश्वलाई दिने सन्देश के हो, नेपालले पाउने लाभ के हो भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गरिरहेका छौँ। यसको सबैभन्दा आकर्षक पक्ष भनेको यो विश्व सामाजिक मञ्चले तय गरेको नारा छ, अर्को विश्व सम्भव छ। यो विषयमा हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग सामुदायिक वनका विश्व अभियन्ता समेत रहनुभएका घनश्याम पाण्डे, जो दाङको तुलसीपुर उपमहानगरपालिकाको पूर्व प्रमुख समेत हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद छ चन्द्रजी।
यहाँले अघि चाहिँ यो विश्व सामाजिक मञ्चको के हो भनेर यसको स्थापना कालदेखि उद्देश्यसम्मलाई एकदमै छर्लङ्ग पारेर भन्नुभयो होइन।
हजुर हजुर
अब म केही अझ जान्न चाहन्छु सिनालेर नै होइन।
हजुर
तपाईँहरू गरिबको लागि यो विश्व मञ्च छलफल गरिएको छ, यसले चाहिँ धनीले मात्रै सबै सम्पत्तिमाथि कब्जा गर्यो, अब चाहिँ त्यसकारण गरिबीहरूको पनि अर्को संसार खोज्नु छ भनेर यो सम्भव छ भनेर हामी लागिरहेछौँ भन्नुभयो होइन।
हजुर हो हो हजुर हो
तर यति भन्दा भन्दै पनि तपाईँहरूको यही यो विश्व सामाजिक मञ्चको उद्घाटनकै सत्रमा पनि विदेशबाट आएका सहभागीहरूले भनेका थिए, गएको 20 वर्ष यता गरिब हुने क्रम झन् बढ्दछ, धनीले गरिबलाई थिच्ने क्रम झन् बढ्दछ भनेको छ।
हजुर हो हो
तपाईँहरू एकातिर यस्तो आवाज उठाउनुहुन्छ, अर्कोतिर चाहिँ गरिब र धनी बिचको खाडल चाहिँ झन् बढेको छ, किन यस्तो हुन्छ?
हो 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 हो। होइन, यो एकदमै मैले अघि पनि भनेको थिएँ कि अहिले विश्वको सबैभन्दा ठुलो चुनौती के हो भने धनी र गरिबको बिचको खाडल बढ्दै गएको छ। अर्को कुरा, विश्वभरि रहेको चाहिँ उत्पादनशील महत्त्वपूर्ण जुन प्राकृतिक स्रोत हो, त्यो प्राकृतिक स्रोत चाहिँ नि निश्चित वर्ग समुदायले केन्द्रीकृत गर्ने काम चाहिँ नि अघि बढ्न थालेको छ। त्यहाँ चाहिँ परम्परादेखि बसोबास गरेका, मैले अघि भने चितवन राष्ट्रिय निकुञ्ज अहिले बन्नुभन्दा पहिले 2029 सालसम्मभन्दा अगाडि त्यो बस्तीमा त्यहाँका थारूहरू थिए, त्यहाँ माझीहरू थिए, त्यहाँ दलितहरू थिए, स्थानीय चाहिँ अरू जातिका मान्छेहरू बसोबास गर्थे। तर त्यति बेला राजालाई चाहिँ नि सोख लाग्यो, चाहिँ शिकार खेल्नका लागि चाहिँ नि त्यो ठाउँ छुट्याइयो। अनि त्यो ठाउँ छुट्याएर त क्रमशः त्यसलाई पछि राष्ट्रिय निकुञ्ज बनाइयो र त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई त्यहाँबाट चाहिँ नि जबरजस्ती चाहिँ नि निकालियो। आज ती मान्छेहरू झन् गरिब मध्ये गरिब बने। तर त्यो राष्ट्रिय निकुञ्जलाई अहिले नेपाल सरकारले के गर्दैछ भने नेपालको आर्थिक अवस्था एकदम जर्जर भयो, अब त्यहाँभित्र चाहिँ नि होटल चलाउन अथवा त्यस्ता राष्ट्रिय निकुञ्जभित्र चाहिँ नि अरू राष्ट्रिय निकुञ्जहरू पनि छन्, हिमालमा पहाडमा भएका राष्ट्रिय निकुञ्जभित्र जलविद्युत आयोजना बनाउन अथवा त्यहाँ चाहिँ केबुल कार बनाउन। अब त्यो चाहिँ के भन्दाखेरि त्यो निकुञ्जको जग्गा चाहिँ नि लामो समयका लागि चाहिँ नि कुनै कम्पनी अथवा चाहिँ नि लाई दिने भन्ने विधि बनाउन थालियो। त्यो विधिले के स्थापित गर्यो भने गरिबको जग्गा खोसेर राज्यले बनाउने र राज्यले चाहिँ नि निश्चित धनीहरूलाई दिने कुरा नै अन्यायपूर्ण हो।
धनीहरूलाई यो चाहिँ एउटा उदाहरण चाहिँ चितवनको भयो होइन।
त्यसकारण उदाहरण हो। र यो चाहिँ विश्वव्यापी रूपमा अहिले पनि हेर्नुहुन्छ भने यस्तो माइनिङ जसलाई हामीले भन्छौँ माइनिङको कुरा, अथवा इन्डोनेसियामा भन्ने हो भने चाहिँ वृक्षारोपणको कुरा, स्थान आदिवासी जनजाति भएको क्षेत्रमा लाखौँ हेक्टर जग्गामा चाहिँ के भन्दाखेरि सरकारले पैसा कमाउने नाममा त्यहाँका आदिवासी जनजातिहरूलाई विस्थापन गरेर त्यो कम्पनीलाई दिने गरेको छ। फेरि यसको मतलब होइन कि यो सामाजिक आन्दोलन समृद्धिको आर्थिक विकासको बाधक होइन। हामीले उठाएको कुरा के भने समृद्धि त्यो समुदायको सहभागिता सँगसँगै छ है। हिजो नाङ्गा भएको डाँडालाई हरियो बनाउने जोगाउने काम त त्यही समुदायले गरे भने अब त्यो समुदायलाई चाहिँ नि व्यावसायिक चाहिँ अवसर दिनु पर्यो, त्यहाँ चाहिँ पर्यटन गर्न अवसर दिनु पर्यो, न कि बाहिरबाट चाहिँ नि के भन्दाखेरि केबुल कार चलाउनका लागि ल्याएर चाहिँ नि निश्चित एउटा वर्गलाई दिने कुरो चाहिँ अन्यायपूर्ण हो है।
तर
यसले कहीँ न कहीँ अन्तर्द्वन्द्व सिर्जना गर्छ। र अर्को कुरो हेर्नुहुन्छ भने अहिले जति पनि हाइड्रो प्रोजेक्टहरू बन्दैछन् ती हाइड्रो प्रोजेक्टहरूले कसको जग्गा चाहिँ अधिग्रहण गर्दैछन् भने कि चेपाङको छ, कि दलितको छ, कि जनजातिको छ। तिनीहरूले सस्तो मूल्यमा ती उहाँहरूलाई त त्यो आफ्नो जग्गाको मूल्य कति हो त्यो पनि थाहा छैन, तर उहाँहरूलाई चाहिँ नि के भन्दाखेरि क्षतिपूर्तिका नाममा चाहिँ नि केही निश्चित पैसा दिएर उहाँहरूलाई चाहिँ झन् घरबार विहीन बनाइएको छ, उहाँहरूलाई उठ्न बाध्य बनाइएको छ होइन, उहाँहरूले चाहिँ नि नबुझाइकन यो कुरा गरिरहेको छ। त्यसैले यो चाहिँ अन्यायपूर्ण भयो। बनाउनु पर्छ भने ठिक छ, त्यही नै उहाँहरूको सेयर राखिदिउँ न सम्मानपूर्ण ढङ्गले, त्यही नै उहाँहरूको जग्गाको चाहिँ नि उचित चाहिँ नि क्षतिपूर्तिसहित चाहिँ नि ती कम्पनीहरूको मालिक बनाउँ न। हामीले चाहिँ नि भनेको के भने गरिबलाई मालिक कसरी बनाउन सकिन्छ, गरिबलाई गरिबीबाट कसरी हटाउन सकिन्छ भने हाम्रो कन्सर्नको विषय हो अथवा सामाजिक आन्दोलनको सरोकारको विषय हो। तर राज्य र चाहिँ नि के भन्दाखेरि लगानीकर्ताहरू के गर्छन् भने सबैभन्दा पहिला उनीहरूलाई त्यहाँबाट निकालिदियो भने त्यो चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। यसले विश्वमा अर्को आन्दोलनको चाहिँ नि जन्म बनाउँछ र त्यो आन्दोलन अहिले हामीले भनेका छौँ शान्तिपूर्ण होस्, तर यदि शान्तिपूर्ण ढङ्गले यो सम्बोधन हुन सकेन भने कहीँ न कहीँ यसले विद्रोहको रूप ग्रहण गर्छ र भोलि सिङ्गो मानव जातिका निम्ति पनि यो एउटा चुनौतीका रूपमा रहन्छ। तर यो देशभित्रको कुरा भयो। अब विश्वव्यापी हेर्नुभयो भने अहिले चाहिँ विश्वका शक्ति राष्ट्रहरूले आफ्नोमा भएको प्रविधिका माध्यमबाट, पुँजीका माध्यमबाट, पुँजी प्रविधि र सूचना प्रविधि माध्यमबाट विश्वका चाहिँ नि गरिब र साना मुलुकहरूलाई आफ्नो नियन्त्रणमा राख्ने काम पनि हुँदैछ। त्यो चाहिँ सोभरेन्टीको इस्यु हो। आज चाहिँ प्यालेस्टाइन इजरायलको कुरा होला, तथा युक्रेन र रसियाको कुरा होला, अथवा अफगानिस्तान र अरू आन्दोलनको कुरा होला। यो कहीँ न कहीँ ती देशहरूमा भएको प्राकृतिक स्रोत अथवा त्यहाँको विकल्प यो कुरा छ। यसले के देखाउँछ भने अब संसारलाई तेस्रो युद्ध, विश्वयुद्धतिर लाने कि हामीले खोजेको न्यायपूर्ण समाजका रूपमा चाहिँ नि भाइचाराका सम्बन्धले सबैजना सुखी ढङ्गले बाँच्ने ढङ्गले मानव जातिको कल्याणको हिसाबले यसलाई सोच्ने, यो अब बहसको विषय हो। त्यसैले हामीले भनेको चाहिँ नि अनदर वर्ल्ड is possible, अर्को विश्व, अर्को संसार सम्भव छ। अहिलेकै पद्धतिबाट राज्य र चाहिँ नि लगानीकर्ता निजी क्षेत्रले थोरै मात्रै सुधार गरेर यो जो समुदाय छ, बहुसंख्यक समुदाय छ, त्यसको कुरा शान्तिपूर्ण ढङ्गले सोचिदियो भने विश्व चाहिँ नयाँ ढङ्गले अघि बढ्छ र हाम्रो साँच्चै विश्व शान्तिको चाहिँ नि एउटा सन्देश हामीले नेपालबाट प्रवाह गर्न सक्छौँ भन्ने पनि यहाँ चाहिँ बहसको छ र त्यो चाहिँ बाटोमा जानु।
हजुर, यो विश्व सामाजिक मञ्चको एउटा परिकल्पना र उद्देश्य चाहिँ यहाँले अहिले परिभाषा गरे अनुसार र व्याख्या अनुसार गरे अनुसार चाहिँ एउटा सपनाको संसार जस्तो, त्यो स्वर्गको संसार जस्तो चाहिँ अनुभूत हुने रहेछ होइन।
हजुर, हो, हजुर
तर मैले जान्न खोजेको चाहिँ तपाईँहरूले यो आवाज चाहिँ 20 वर्षदेखि त उठाइरहनु भएको छ होइन।
हजुर हजुर
कम्तीमा 20 वर्षदेखि उठाएपछि त यो क्षेत्रमा चाहिँ एउटा परिवर्तन आएछ, यो ठाउँमा चाहिँ गरिबीको उन्मूलन भएछ भनेर एउटा हामीले नेपालबाटै पनि कुनै उदाहरण दिन सक्थ्यौँ नि।
हजुर हजुर
तर अहिले तपाईँकै यो भेलामा सहभागी भएका विश्वका र नेपालकै विद्वानहरूले चाहिँ गरिबी झन् बढ्यो, शासकबाट शासित हुने क्रम झन् बढ्यो, संविधान जनताको लागि संविधान भनिन्छ, नेतालाई उन्मुक्ति दिने, गरिबलाई मात्रै च्याप्ने र कानुनको दायरामा ल्याउने संविधान बन्यो भनेर त्यहाँ गुनासो गरेको पनि देख्यो कि गरिबी झन् बढिरहेपछि त तपाईँले यो जुन ढङ्गको यो छलफल चलाइरहनु भएको छ नि, यसले चाहिँ एउटा झगडा र युद्धको बिउ पनि रोक्ने, अर्को चाहिँ धनी र गरिब बिचको समानता पनि कहिले पनि अन्त नहुने जस्तो यो प्यारलाल रूपमा गइरहेको जस्तो देखिएको यो।
हजुर। होइन, यो चाहिँ मलाई लाग्छ त्यस्तो लाग्दैन, बहसको हिसाबले त्यस्तो देखिन्छ है।
जस्तै मैले यसमै अर्को उदाहरण पनि जोडेँ, हाइड्रोकै कुरा गरौँ न होइन।
बुझेँ मैले। हजुर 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 हो ल
अहिले तपाईँले भन्नुहुन्छ जहाँ जहाँ हाइड्रोको लगानी भएको छ त्यहाँ गरिबीलाई हटाउने, गरिबी झन् बढाउने कुरा भयो, उनीहरूलाई विस्थापित गर्ने कुरा भयो, उनीहरूलाई आफ्नो जमिनको मूल्य कति पनि थाहा नभएकाहरूलाई सरकारले त्यहाँबाट उठाएर उठीबास गरायो भन्नुभयो होइन।
हो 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 हो
तर फेरि सरकारले सपना देखिरहेछ कि त्यो ठाउँमा जलविद्युतकै माध्यमबाट समृद्ध नेपालको सपना देखिरहेछ।
हो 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 हजुर।
अनि तपाईँहरू जस्तो छलफल चलाउने विकासविदहरू र सरकारमा पनि त दुईटा फरक धार देखियो नि, समृद्धिलाई हेर्ने आँखा नै फरक भयो।
होइन होइन, मैले अघि पनि भने नि, होइन, समृद्धि हामीले भनेको समृद्धि सामाजिक न्यायसहितको, वातावरणीय सन्तुलनसहितको चाहिँ र न्यायपूर्ण समृद्धि हामीले खोजेको। र अहिले चाहिँ कतिपय सन्दर्भमा भएको कुरा चाहिँ त्यो न्यायपूर्ण देखिँदैन। जस्तो नेपालको संविधानले समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने हाम्रो संविधानको चाहिँ नि मूल मर्म हो नि त। त्यो मर्मलाई सरकारमा बस्नेहरूले, राजनीतिक दलहरूले आत्मसात गर्नु पर्यो कि हामी चाहिँ नि पुँजीवादी राष्ट्रका रूपमा विकास गर्छौँ भन्नु पर्यो। हामी त पुँजीवादमा जाने भनेका छैनौँ नि त, हामीले त समाजवादमा लैजान्छौँ राष्ट्रलाई भन्नुको मतलब त्यही सीमान्तकृत समुदाय, त्यही जङ्गलमा बस्ने समुदाय, त्यही महिला, त्यही दलितको न्यायको कुरा हो नि त। त्यो न्यायको कुरा सम्बोधन गर्ने कुरा त संविधानमा भएको हुनाले नै हामीले भनेको हो, होइन? नभएको भए संविधानमा लेख्नुपर्छ भन्थ्यौँ हामीले। संविधानमा चाहिँ सामाजिक न्यायको कुरा लेख्ने, संविधानमा चाहिँ संविधान जारी भएको चाहिँ नि 3 वर्षभित्रमा दलितलाई चाहिँ नि हामी जग्गा दिन्छौँ, भूमिहीनलाई जग्गा दिन्छौँ भन्ने, आज 8-8 वर्षसम्म चाहिँ नि भूमिहीन सुकुम्बासीले अहिलेसम्म जग्गा नपाउने, यो कुरा त अहिले सत्तामा बस्नेहरूले, सरकार चलाउनेहरूले बुझ्नु पर्यो नि त। यसलाई चाहिँ के फेरि अरू मान्छे आएर बन्दुकै बोक्नु पर्ने हो र? होइन नि त। यो त कार्यान्वयनको विषय हो। अहिले हामीले उठाएको के हो भने समृद्धि सम्भव छ, त्यो समृद्धि चाहिँ नि एउटा वर्गको होइन, आम समुदायको समृद्धिसँग जोड्नु पर्यो। त्यसका लागि निजी क्षेत्रले, व्यावसायिक क्षेत्रले अति मुनाफा गर्ने, मजदुरहरूमाथि अपमान गर्ने, उचित ज्याला नदिने, उचित चाहिँ के भन्दाखेरि सामाजिक सुरक्षाको ग्यारेन्टी नगर्ने कुराले पैसा कमाएर के गर्ने त? रातभरि चाहिँ नि छटपटाएर एउटा मजदुर चाहिँ नि के भन्दाखेरि खाना नपाएर घरमा छटपटिने, उपचार नपाएर छटपटिने, उता चाहिँ नि उसले आत्म ग्लानी गरेर छटपटी पुग्ने समाज भएर होइन नि त। हामीले सोचेको त त्यो मजदुरको जीवनमा उसले परिवर्तन ल्याउनु पर्यो, त्यो मजदुरहरूलाई समयमै उचित ज्याला दिनु पर्यो, सामाजिक सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, उनीहरूको चाहिँ नि बिमा हुनुपर्ने, त्यही हो हामीले खोजेको अहिले। यी न कि हामीले चाहिँ नि के भन्दाखेरि यो चाहिँ नि कमाउनेहरूले केही नकमाउनु उहाँको सुरक्षा असुरक्षा होस् भन्ने कुरा होइन नि त। यो चाहिँ विषय के हो भने संसारभरि नै अहिले अन्यायपूर्ण ढङ्गले राज्य र चाहिँ नि निश्चित वर्ग मिलेर चाहिँ नि नागरिकहरूमाथि दमन गर्ने कानुनका हिसाबले, शासनका हिसाबले, प्रविधिका हिसाबले, अरू हिसाबले जुन दमन गर्ने पद्धति छ त्यो पद्धतिको अन्त्य हुनुपर्छ र नेपालसहित विश्वमा अहिले हामीले उठाएको विषय त्यही हो।
अन्त्य होस् नेपालसहित विश्वमा नै होइन। हजुर। अब यसमा छ नि विश्व सामाजिक मञ्चको सुरुमा हेर्दाखेरि यसलाई चाहिँ यो सामाजिक अभियन्ताहरूको स्वतन्त्र खुला मञ्च हो भनेको छ होइन।
हजुर हजुर
यसले चाहिँ नव उदारवादको विकल्पमा विचार र अनुभवको पनि आदान प्रदान गर्नेछ भनेको छ नि।
हो
यो नव उदारवादलाई चाहिँ कसरी व्याख्या गर्ने?
होइन, अहिले खास गर्न के भयो भने पुँजीवादले अहिले विश्व, मैले भने नि औद्योगिक क्रान्तिपछि अहिले पुँजीवादको नयाँ स्वरूपहरूमा देखिन थाल्यो होइन। नयाँ स्वरूपहरू भनेको चाहिँ नि अहिले चाहिँ जस्तो उत्पादनको हिसाबले सबै देशमा सबै जान पाउनुपर्छ भन्ने कुरा भयो होइन। अथवा चाहिँ नि के भन्दाखेरि कुनै पनि संसारको कुनै पनि भूभागमा उत्पादन भएको चिज सबै ठाउँ पुग्नुपर्ने भन्ने भयो। अब यो खालको जो सिद्धान्तले के गर्यो भने तपाईँलाई म व्यवहारिक उदाहरण दिन्छु। आज बङ्गलादेशमा उत्पादन भएको जुस, रेल जुस, अथवा अमेरिकामा चाहिँ सूत्र बनेको कोका कोला आज रामेछापमा, हुम्लामा बेरोकटोक गएको छ होइन। त्यहाँ कसैले पनि सोध्दैन कोही कर्मचारीले राजस्व तिरेको छ कि छैन, यहाँ भन्सार यसमा छ कि छैन, कुनै जाँच गर्दैन। तर त्यही हुम्लामा, त्यही चाहिँ रामेछापमा बेलको जुस बन्यो, हुम्लामा चाहिँ अरू जडीबुटीको चाहिँ जुस बन्यो भने त्यो जडीबुटीको जुस, रामेछापमा बनेको बेलको जुस काठमाडौँमा आउनु पर्यो भने चाहिँ 7 दिन लाग्छ। कसरी 7 दिन लाग्छ भने अनि त्यहाँको वनले भन्छ कि यो चाहिँ नि कहाँबाट अनुमति ल्याएको, अर्को सरकारले आएर भन्छ यसको चाहिँ नि दर्ता हेर्छ, अर्कोले आएर अर्कोले चाहिँ नि हरेक चाहिँ नि कागज हेर्दै आउँदाखेरि त्यो बेलको जुस काठमाडौँमा आउँदाखेरि काम नलाग्ने भन्छ। यो त त्यो उदारवाद, नव उदारवादले गर्दा के गर्यो भने नव उदारवादले कसको रक्षा गर्यो भने कर्पोरेट उत्पादनलाई अथवा ठुला उत्पादनलाई रक्षा गर्ने कानुन बन्यो, संरचना बन्यो। तर हिजो परम्परादेखि हामीले उत्पादन गरेका पद्धतिहरूमा चाहिँ नि आज त्यो संरक्षण गर्दैन, निषेधको अवस्था छ।
निषेधको अवस्थामा
भने अब नेपाल धनी बनाउने हो भने हामीले चाहिँ अमेरिकाको कोका कोला खाएर नेपाल धनी बन्छ कि रामेछापको बेलको जुस खाएर नेपाल धनी बन्छ भन्दा त रामेछापकै बेलको जुस हो। तर नवोदारवादलाई रक्षा गर्ने राज्यका नीति सिद्धान्तहरूले गर्दाखेरि के भयो भने आज गाउँमा कुनै उद्यमशीलता बन्न सक्ने अवस्था भएको छैन।
उत्पादन
आज कुनै किसानले उत्पादन गरेको चिज यहाँ चल्न सक्ने अवस्था भएको छैन। आज दुध डेरी आज चाहिँ किसानहरूले फाल्नुपर्ने, तरकारी फाल्नुपर्ने अवस्था भएको छ। त्यसैले यो नवोदारवादको विकल्प के हो भने राष्ट्रिय उत्पादनलाई, स्थानीय उत्पादनलाई अब राज्यले संरक्षण गरेन भने पनि हामी नागरिकले संरक्षण गर्नु पर्यो। हामीले भन्नुभयो मेरो शरीरमा लगाएको लुगा कति देशभित्र बनेको, मैले लगाएको टोपी देशभित्र बनेको होइन, मैले सिलाएको कपडा मैले नेपालमा सिलाएको। अब हामीले नयाँ आन्दोलन सुरु गर्नु पर्यो। हामी विदेशबाट बनाइएका रेडिमेडहरू हामी प्रयोग गर्दैनौँ भन्न बित्तिकै के हुन्छ भने यहाँ कोट सिलाउने, सर्ट सिलाउने, स्वेटर सिलाउनेको सङ्ख्या बढ्छ अनि त्यसले रोजगारी यहाँ पाउँछ। आज देश कस्तो भयो भने चाहिँ कपडा पनि विदेशबाट, सामान पनि विदेशबाट, रेडिमेड सामान ल्याउने, अनि यहाँ रोजगारी भएन भनेर हामी कराएर हुन्छ र?
भनेपछि यो विश्व सामाजिक मञ्चको छलफलका मुद्दाहरूमा, विषयहरूमा यो स्थानीय उत्पादनलाई संरक्षण गर्ने छ त?
हो, स्थानीय उत्पादन संरक्षण गर्ने, स्थानीय स्तरमा रोजगारी विकास गर्ने, स्थानीय अर्थतन्त्रलाई प्रवर्धन गर्ने कुरा पनि अर्को विश्व सम्भव छ है। यो आन्दोलन मैले भने तपाईँलाई चिनिया कम्पनीले उत्पादन गरेको हुवावे मोबाइल किन अमेरिका क्यानाडामा प्रतिबन्ध लाग्छ? नमो उदारवाद हो भने त चिनिया सामान पनि त त्यहाँ जान पाउनु पर्थ्यो। तर आज उनीहरूले चाहिँ आफ्नो चाहिँ एप्पलमा, आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ उत्पादनमा चाहिँ त्यसले असर गर्छ भनेर उनीहरू चाहिँ नियन्त्रण गर्छन्। हामी चाहिँ नि बेरोकटोक आउनु दिएका छौँ।
ए
आज तपाईँको मन्सान्टोको बिउ भनौँ न, जुन हाइब्रिड बिउहरू छ, आज नेपालभित्र बेरोकटोक चाहिँ के भन्दाखेरि हाइब्रिड बिउहरू आछ होइन, चाहिँ जिओमो भएको बिउहरू आछ, स्थानीय बिउ नै सकिन थालिसक्यो, रैथाने बालीहरू सकिन थाल्यो।
रैथाने बालीहरू
यसले त गर्दा गर्दै के भन्दाखेरि जानी नजानी सिङ्गो संरचना चाहिँ नि के भन्दाखेरि अब नेपालीहरूका हातमा नेपाली नागरिकता बाहेक सबै कुरा के हुने भने विदेशी हुने भयो कि।
यो चाहिँ यहाँको विचारलाई चाहिँ प्रभाव गर्नुभयो कि यो विश्व सामाजिक मञ्चमा छलफल भएका विषयलाई नै यहाँले भन्दै हुनुहुन्छ?
हजुर हो, होइन विषय नै हो। हिजो मेरो अस्ति एउटा प्रस्तुति मेरो यही थियो कि वैकल्पिक अर्थतन्त्र हामीले कसरी निर्माण गर्न सकिन्छ, अल्टरनेटिभ इकोनोमिक मोडल के हुन सक्छ होइन, के हामी सधैँ अर्काले बनाइदिएकै लाएर खाएर उनीहरूलाई धनी बनाउने हो कि हामीले हाम्रै खाएर लाएर हामी आफू धनी बन्ने हो? विकल्प त हामी धनी बन्ने हो भने हामीले हाम्रो खानु पर्यो, लाउनु पर्यो, आफ्नो रहन सहन संस्कृति हुन्छ। त्यसका लागि मैले भनेको छु हाम्रो प्रकृति र संस्कृतिलाई हाम्रो समृद्धिको आधार बनाउनु पर्यो। यो फेरि हाम्रो भन्नुको मतलब मेक्सिकोमा बस्ने समुदायले मेक्सिको गर्नु पर्यो, ब्राजिलमा बस्ने समुदायले ब्राजिलको कुरा गर्नु पर्यो, अनि मात्रै हामीले विश्वमा भएको जुन अहिले पुँजीवादको एक छत्र अब अथवा नवोदारवादका नयाँ अहिले प्रविधिसहित आज कस्तो हुनुभयो भने अब मान्छेले सामान बेच्नु पर्ने भएन, अब प्रविधि बेचे भयो, सूत्र बेचे भयो। आज सूत्रको पैसा आज तिरेर हामी चाहिँ गरिब हुँदैछौँ। आज इन्टरनेटमा हामीले जति प्रयोग गरेका छौँ, इन्टरनेटबाट लाभ पनि भएको छ, तर त्यसको मूल लाभ कसले लिएछ भने कुनै एउटा सेक्टर लिँदैछ। त्यसैले अहिलेको बहस के हो भने निश्चित समुदायलाई धनी बनाउने हो कि आम समुदायलाई धनी बनाउने हो। त्यसैले यसको विश्व सामाजिक मञ्चको बहसको विषय के हो भने शासन पद्धति, अर्थव्यवस्था, सामाजिक न्यायको अवस्था, वन वातावरण जैवविविधता संरक्षणमा विकल्प चाहिँ हामीले दिन खोजेको र त्यो नै अहिलेको मूल बहस र नेपालका लागि अहिले झन् यो बढी सान्दर्भिक छ।
ए यो चाहिँ एकदमै मन छुने नै लाग्यो कि यो भूमि, कृषि, खाद्यान्न सम्प्रभुता, यो पारिस्थितिकीय कृषि, ऊर्जा र प्राकृतिक स्रोत होइन, यो चाहिँ मैले पनि बहस चाहिँ चलाउँदै आएको थिएँ कि समृद्ध नेपालको सपना कसरी पुरा गर्ने भन्नेमा होइन।
हजुर हजुर हो हो हो
अहिले यहाँले चाहिँ अलिकति खुलासा पनि पार्नुभयो, यो विकास मञ्चको बैठकमा पनि भेलामा पनि यो छलफल भएछ होइन।
हो
जस्तो अब यहाँको कुरा गरौँ न, जस्तो यहाँ त दाङको तुलसीपुर उपमहानगरपालिकाको उपमेयर पनि हुनुभयो, मेयर पनि हुनुभयो होइन।
हजुर हजुर
अहिले यहाँलाई चिन्दाखेरि चाहिँ सामुदायिक वनको विश्व अभियन्ताको रूपमा चिनिन्छ।
हजुर हजुर हजुर
नेपालमा जुन सामुदायिक वन छ अहिलेको स्वरूपमा, अहिले त्यो यहाँकै योगदानको रूपमा भनेर पनि चिनिन्छ, जसलाई चाहिँ रोल मोडलको रूपमा विश्वले लिइरहेछ होइन।
हजुर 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 लिन्छ हजुर
सामुदायिक वन कस्तो हुन्छ भनेर नेपालमा गएर अध्ययन गर्नु भनेर भन्छन् विदेशमा होइन। एउटा यहाँको त्यो अनुभव र अर्को चाहिँ यहाँ यो संयुक्त राष्ट्रसङ्घको दशक कार्यक्रमको सल्लाहकार पनि हुनुहुन्छ होइन।
हजुर हो।
कस्तो यो चाहिँ?
यो संयुक्त राष्ट्रसङ्घले के गर्यो भने अहिले विश्वभरि जलवायु परिवर्तन, दिगो विकास होइन, वातावरणमा जे अहिले क्षयीकरण भइरहेछ त्यसको लागि सम्बोधन गर्न हामी जस्तै यस्तै अभियानहरूले, यस्तै आन्दोलनहरूले कुरा उठाइसकेपछि अब विश्व स्तरमा एउटा विशेष अभियान चलाउँ, पानी बचाउने, समुद्र बचाउने, जङ्गल बचाउने, दिगो व्यवस्थापन गर्ने र यो सबै गर्दाखेरि आदिवासी जनजाति स्थानीय समुदायको अधिकारलाई सुनिश्चित गर्ने होइन भन्ने हिसाबले चाहिँ नि संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्मका लागि UN decade on ecosystem restoration भन्ने एउटा अभियान चलायो, जसले चाहिँ विश्वमा अहिले अति क्षयीकरण भइरहेछ। अझ नेपालमा त वन विनाशको दर कम छ, तर अहिले पनि ब्राजिलमा अथवा एमाजोन फरेस्टमा हेर्नुभयो भने ठुलो सङ्ख्यामा चाहिँ नि वन विनाशहरू भइरहेछ। त्यसलाई नियन्त्रण गर्ने र अहिले चाहिँ विश्वलाई नयाँ ढङ्गले अघि बढाउनका लागि चाहिँ नि संयुक्त राष्ट्रसङ्घले नै यसलाई अलिकति नेतृत्व गर्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम जसलाई युएनएफ भन्छ, युएनइपी भन्छ, युनेप, एफएओ जस्ता संस्थाहरू, युएनडिपी जस्ता संस्थाहरूले चाहिँ नि यो अभियानको संयुक्त राष्ट्रसङ्घको चाहिँ नि साधारण सभामै यो पास भएर अहिले यो कार्यक्रम चलेको छ।
ए।
र अहिले म चाहिँ 2 वर्षको लागि 2024 र 2025 को लागि म अहिले सल्लाहकार छु। हामी जस्ता विश्वका चाहिँ नि हामी 30-32 जना चाहिँ हामी सल्लाहकार छौँ र हामीले संयुक्त राष्ट्रसङ्घलाई हामीले भनेको के भने ठिक छ, संयुक्त राष्ट्रसङ्घ भनेको सरकारको मात्रै संस्था होइन, निजी क्षेत्रको मात्रै संस्था होइन, यो नागरिकको सङ्गठन पनि बनाउनु पर्यो, यसलाई जनताको पनि यहाँ सहभागिता छ भन्ने बनाउनु पर्यो। त्यसो हो भने संयुक्त राष्ट्रसङ्घले सञ्चालन गर्ने कार्यक्रमले कम्तीमा मानवाधिकारको प्रत्याभूति हुनु पर्यो, सामाजिक न्यायको सुनिश्चितता हुनु पर्यो। अहिले नै विश्वलाई शान्ति कायम गर्ने भनेर कुनै एउटा संस्था बोल्छ भने संयुक्त राष्ट्रसङ्घ बोल्ने हो, तर संयुक्त राष्ट्रसङ्घ आफैमा कस्तो भइदिएको छ भने राज्यहरूको सरकारको मात्रै अङ्ग हुँदाखेरि यो चाहिँ ठिक ढङ्गले चलेन, त्यस कारणले विकल्प चाहिन्छ भने चाहिँ उहाँहरूले चाहिँ नि म लगायतको यो सल्लाहकारहरूको एउटा बढी छ र जसले चाहिँ हामीले चाहिँ संसारभरि चलिरहेका यस्ता कार्यक्रमहरूलाई नियमित हरेक 3-3 महिनामा छलफल गर्ने, सुझाव दिने, विकल्प दिने चाहिँ काम गर्छ।
ए।
र यो भनेकै पनि के हो भने मैले अघि उठाउने गरेका मुद्दाहरू जनतालाई जबरजस्त हटाउने, अन्यायपूर्ण गर्ने, दबाब दिने होइन कि फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्छ, पूर्व सुसूचित र सहमतिमा काम गर्नु पर्यो। उहाँहरूलाई भन्नु पर्यो, उहाँहरूले विकास निर्माणका काम अरू कुराहरू छन् भने उहाँहरूको सहमति पनि चाहियो होइन। संयुक्त राष्ट्रसङ्घले त विश्वलाई शान्ति र चाहिँ सद्भाव फैलाउने हो भने त असहमतिमा गरेको कामले त यो सम्भव हुँदैन। त्यसैले त्यो खालको कामहरू गर्नुपर्छ भनेर अहिले हामीले यो अभियान विश्वव्यापी रूपमा चलाएको छौँ। र सामुदायिक वनको हिसाबले आज विश्वलाई के भने नेपालमा पहिला कस्तो थियो भने वनको संरक्षण कि सरकारले गर्छ कि निजी क्षेत्रले गर्छ भन्ने थियो। सरकारले गर्दा असम्भव रहेछ, निजी क्षेत्रले गर्दा लाभ हेर्दो रहेछ, उसले बजारमा मूल्य पायो भने काठ काटेर बेचिदिन्छ होइन, उसका चाहिँ नि आफ्ना हुन्छन्। त्यस कारणले समुदायलाई दियो भने यो कुरा राम्रो हुन्छ भन्ने कुरा नेपालमा अहिले हामीले जे अभ्यास गऱ्यौँ विगत 50 वर्षमा, आज यसबाट सिकेर संसारभरिका देशहरूमा यो अभ्यास भएको छ। छिमेकी मुलुक भारत, चीन लगायत ठाउँहरूमा अहिले यो पद्धति चाहिँ नि विकास भएको छ। र अहिले हामीले यसलाई संयुक्त राष्ट्रसङ्घले पनि आफ्नो चाहिँ नि जुन दिगो विकास लक्ष्यको सन्दर्भमा होस् अथवा विश्व वनका लक्ष्यहरू हुन्, चाहे चाहिँ नि योसँग सम्बन्धित विषयहरूमा चाहिँ नि यसलाई जनपक्षीय बनाउने कुरामा चाहिँ नि ध्यान दिने। यसमा प्राविधिक साथीहरू पनि हुनुहुन्छ, टेक्निकल एक्सपर्टहरू पनि हुनुहुन्छ, तर मेरो मुख्य मैले एडभाइस गर्ने भनेको आदिवासी, जनजाति, स्थानीय समुदाय, दलित महिलाहरूको मानवाधिकारको हिसाबले यो संयुक्त राष्ट्रसङ्घको खास गरिकन वन, वातावरण, जैवविविधता, जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रमहरू ठिक ढङ्गले अघि बढेका छन् कि छैनन् भनेर हामीले सल्लाह दिने काम चाहिँ हो र त्यो हामीले गरिरहेछौँ।
हजुर, एकदमै हामी समयको अन्तिमै छौँ।
हजुर
जस्तो अब यो 3-4 दिन चलेको विश्व सामाजिक मञ्चको यो भेला र भेलामा छलफलको लागि तय गरेको विषयहरू चाहिँ समृद्ध नेपालमै र सम्बन्धित देशहरूको समृद्धिको लागि चाहिँ केन्द्रित रहेछ भनेर बुझ्नु पर्यो होइन।
हजुर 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 एकदम एकदम
जस्तो यहाँ जनप्रतिनिधिको रूपमा पनि रहँदाखेरि चाहिँ होइन, एउटा जनप्रतिनिधिको कार्यकारीको भूमिकामा रहेर काम गर्दाको कुरा र यहाँ विकास मञ्चको छलफलको विषय पनि सान्दर्भिकता देख्यो।
हजुर
अहिलेको यो मञ्चको भेलामा चाहिँ जनप्रतिनिधिहरूको चाहिँ सहभागिता कति देखिन्छ यो स्थानीय सरकारका?
छ, आउनु भएको छ धेरै। होइन, स्थानीय सरकारका पनि हुनुहुन्छ, पूर्व मन्त्रीहरू, अब पूर्व प्रधानमन्त्रीहरू पनि गएर सहभागी हुनुभएको छ। र विभिन्न जुन अहिले मैले भने 1000 जति जुन छलफल बहस भएको छ, यसमा प्रत्यक्ष आयोजक सरकार होइन, तर नेपाल सरकारको यसमा ठुलो सहयोग छ, चाहे त्यो भिसा दिने होस्, सुरक्षा दिने होस्। अहिले चाहिँ विश्वका चाहिँ उच्च पदस्थ स्थानमा बसेका धेरै चाहिँ एकाडेमीका हिसाबले पनि एकदमै दखल राख्ने साथीहरू सहभागी हुनुहुन्छ। यो सम्पूर्ण व्यवस्थापन नेपाल सरकारले दिएको छ र नेपालले विश्वलाई दिएको एउटा राम्रो सन्देश के हो भने नेपालभित्र समस्या छन्, झगडा छन्, अप्ठ्यारा छन्, तर नेपालले चाहिँ नि एउटा खुल्ला वातावरण चाहिँ दिन्छ है। यो बहस गर्न, इजरायलको बहस गर्न, प्यालेस्टाइनको बहस गर्न, मुस्लिमको बहस गर्न, चाहिँ नि हिन्दूको बहस गर्न, सांस्कृतिक बहस गर्न, यो चाहिँ एउटा अवसर हो है। यही कुरो चाहिँ हाम्रा छिमेकमा गयो भने पाउँदैन होइन। नेपाल किन छानियो भने यही कारणले यो हाम्रो ठुलो एउटा एसेट हो, सम्पत्ति हो। यो लोकतन्त्र, मानवाधिकार, सामाजिक न्यायको हिसाबले चाहिँ नि सरकार पनि यसमा कमिटमेन्ट छ भन्ने जुन सन्देश गएको छ त्यो चाहिँ एउटा राम्रो छ। जहाँसम्म तपाईँले लक्षित गर्न खोजेको विषय के छ भने नेपाली राजनीतिले खोजेको परिवर्तन संविधान मात्रै परिवर्तन थिएन, यहाँको जनताको अवस्था परिवर्तन थियो र त्यसमा पनि सामाजिक न्यायको मुद्दाको कुरा थियो, जुन कुरा पछिल्लो समयमा ठिक ढङ्गले अघि बढेका छैनन्। यसलाई मलाई लाग्छ छुट्टै बहसबाट यसमा मैले मेरो आफ्ना हो यसमा मेरो दृष्टिकोण पनि छ।
भन्छ, यसमा पनि खबरदारी गर्ने काम त भयो।
यसलाई चाहिँ नि ठिक ढङ्गले यहाँको आमूल परिवर्तन गर्ने विषय, योजना तर्जुमाको विषय, निर्वाचन प्रणालीको कुरा। अहिले नेपालमा सङ्घीयता त आयो, राजनीतिक सङ्घीयता बाहेक न वित्तीय सङ्घीयता छ, न प्रशासनिक सङ्घीयता छ, न्यायिक सङ्घीयता छ, न सुरक्षा सङ्घीयता छ। त्यो सबै केन्द्रित छ कि त्यो पोलिटिक्समा के भन्छ नि सुपर स्ट्रक्चर भन्छ, अधिसंरचना चाहिँ नि केन्द्रीकृत शासन प्रणालीमा चलेको छ। त्यो अधिसंरचनाको एउटा मात्रै पोलिटिकल स्ट्रक्चर, राजनीतिक संरचना मात्रै सङ्घीयता अनुकूल भएको छ, बाँकी सबै केन्द्रीकृत छ। भने यो जुन चाहिँ यो अति केन्द्रित हुने जुन सुपर स्ट्रक्चर छ, यसलाई चाहिँ ब्रेक गर्न जरुरी छ। र त्यो ब्रेक गर्नु भनेकै एनदर वर्ल्ड is possible भन्ने कुरा।
हजुर, यो त
र म तुलसीपुर उपमहानगरपालिकाको मेयर भइरहँदा मैले 5 वर्षमा जे काम गरेँ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्यमशीलता विकास, कृषि, यो सेक्टरमा चाहिँ नै एउटा विकल्प दिन सकिन्छ है। गरिबी निवारणमै पनि हामीले थुप्रै नीतिहरू बनायौँ, त्यो आज नेपालको राष्ट्रिय नीतिका रूपमा आछन्, त्यो चाहिँ सम्भव छ भन्ने कुरो देखाउन सकिन्छ।
हजुर एकदमै राम्रो लाग्यो यो मञ्चको भेलाको उद्देश्य चाहिँ हैन।
हजुर हजुर,
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ चन्द्रजी, तपाईँ र GNN को सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सामाजिक आन्दोलनलाई अझ बलियो र सशक्त बनाउने यस्तो बहसलाई निरन्तरता दिउँ भनेर अपिल पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। यो चाहिँ GNN को साथै AP1 टेलिभिजनबाट पनि प्रसारण हुन्छ।
AP1लाई पनि।
हस् दर्शकवृन्द, हामीले आज अर्को विश्व सम्भव छ भन्ने नाराका साथ नेपालमा पहिलो पटक भएको विश्व सामाजिक मञ्चको 16औं संस्करणको भेलाको सन्दर्भमा हामीले जान्ने प्रयास गऱ्यौँ।
हस्, धन्यवाद।
100 भन्दा बढी देश र 10,000 भन्दा बढी विषयगत विज्ञ र नेताहरूको समेत सहभागितामा भएको यो भेलाले विश्वलाई दिने सन्देशका बारेमा पनि आज हामीले आजका अतिथि यो सामुदायिक वनका विश्व अभियन्ता समेत रहनुभएका दाङको तुलसीपुर उपमहानगरपालिकाका पूर्व मेयर घनश्याम पाण्डेसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।